नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। विशेष गरी आज भूकम्प अपडेट पनि यहाँलाई प्रस्तुत गर्नेछौँ। हामीप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। शुक्रबार मध्यरातमा गएको भूकम्पबाट प्रभावित जाजरकोटवासीको खुल्ला आकाशमुनि बास। भूकम्पबाट मृत्यु हुनेको संख्या 157 पुग्यो, 375 जना घाइते। भूकम्प प्रभावितलाई राहतका लागि आज मन्त्री परिषदले निर्णय गर्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। उप प्रधानमन्त्री खड्काले लिए भूकम्पका घाइतेको अवस्थाबारे जानकारी। जाजरकोट भूकम्प अपडेट, 8 बासीकोटमा उद्धार कार्य सकियो, 42 जनाको ज्यान गयो, 100 जना घाइते। नेपाललाई 10 करोडको राहत सामग्री दिने चीनको घोषणा। अर्थतन्त्रले सकारात्मक बाटो पक्रेको छ, मन्त्री महतको भनाई। पोखरा उपमहानगरले जाजरकोट पठायो राहत टोली, 50 लाख रुपियाँ राहतको घोषणा। भूकम्प प्रभावितको राहत र उपचारलाई प्रभावकारी तुल्याउने सरकारको प्रतिबद्धता। कोशी सरकारबाट 19 दिनमै बाहिर एमाले समर्थन फिर्ता लिने बारे अन्यल। नेपाल एयरलाइन्स र सेनाको हेलिकप्टरमा भएको इन्धन खर्च आयल निगमले बेहोर्ने। नेपाललाई रुसी राष्ट्रपति पुटिनको पत्र, भूकम्प पीडितलाई सहयोग गर्ने प्रतिबद्धता। भूकम्प प्रभावित क्षेत्रमा 5 दिनसम्म भोइस र एमएमएस सेवा निशुल्क गर्ने टेलिकमको घोषणा। भाटभटेनी सुपर मार्केटले भूकम्प पीडितलाई 1,11,11,111 रुपियाँ प्रदान गर्ने। गोदावरी मेलाको टिकटबाट सङ्कलित 50% रकम भूकम्प पीडितलाई दान। ओमानसँगको खेलमा टिकट बिक्री बापतको 50% रकम भूकम्प पीडितलाई दिने क्यानको घोषणा। राष्ट्रपतिको युरोप भ्रमण रद्द गर्न रविन्द्र मिश्रको आग्रह। राष्ट्रपतिको युरोप भ्रमण रद्द गर्न रविन्द्र मिश्रको आग्रह। काङ्ग्रेसद्वारा तिहार अघिका पूर्व निर्धारित सार्वजनिक कार्यक्रम स्थगित। र विश्वकप क्रिकेटमा पाकिस्तानले न्युजिल्यान्डलाई हरायो। अब समाचार विस्तारमा। शुक्रबार मध्यरातमा गएको भूकम्पबाट प्रभावित जाजरकोटवासीले खुला आकाशमुनि रात काट्ने भएका छन्। घरहरू भत्किएका छन् भने कतिपय चर्किएर बस्न नसक्ने अवस्थामा छ। भूकम्पको त्रास पनि भएकाले मानिसहरू खुला आकाशमुनि बसेका छन्। भेरी नगरपालिकाको रिमा बजारमा पनि मानिसहरू घर र सडक नजिकै खुला आकाशमुनि रात काटेका छन्। जाजरकोटको भूकम्पमा परी मृत्यु हुनेको संख्या 157 पुगेको छ। 375 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार शनिबार साँझसम्म प्राप्त विवरण अनुसार जाजरकोटमा 105 र रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। सामान्य घाइतेहरूको स्थानीय तथा जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइतेहरूलाई हवाई उद्धार गरी काठमाडौँ, सुर्खेत र नेपालगञ्जमा उपचार गरिएको छ। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा 7 जनाको उपचार भइरहेको छ। जाजरकोटको बारेकोट गाउँपालिका एक केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47मा गएको 6.4 रेक्टर स्केलको भूकम्पका कारण कति घर क्षति भयो भन्ने विषयमा सरकारले आधिकारिक सूचना दिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्रमा राज्य र सरकारको तर्फबाट गर्नुपर्ने सक्दो काम गरेको बताएका छन्। हिजो नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारको जिम्मेवारी पूरा गरेको भन्दै मन्त्री परिषदको बैठकबाट थप राहतका बारेमा निर्णय गर्ने बताएका छन्। उनले भने, आज म गएर भूकम्पबाट मुख्य प्रभावित जिल्लाहरूमा प्रत्यक्ष अवलोकन गरे। हताहत र घाइतेको संख्या ठूलो छ भन्ने हजारौं घरमा क्षति पुगेको छ। डाक्टरहरू तथा स्वास्थ्य सामग्रीहरू सँगै लिएर गएको थिए। प्रत्यक्ष रूपमा केही घाइतेहरूलाई आफैले हेलिकप्टरबाट उद्धार गरेर ल्याए। आज जे गर्नुपर्ने थियो राज्य र सरकारको तर्फबाट गरिएको छ। भोलि मन्त्री परिषद बैठक बोलाएको छु। बैठकबाट थप राहतबारे निर्णय हुनेछ। यस्तै उनले भूकम्प प्रभावित क्षेत्रमा हुँदा विदेशबाट र मित्र राष्ट्रबाट पनि फोनहरू आएको भन्दै सहयोगका लागि सबै मित्र राष्ट्रहरू तयार रहेको बताएका छन्।
उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्पमा परी घाइते भएकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। खड्काले कर्णाली प्रदेश अस्पताल सुर्खेत पुगेर नै घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। उक्त क्रममा उनले बिरामीहरूको अवस्था बुझ्न र सम्पूर्ण अवस्थाहरूलाई नियन्त्रणमा राख्न सङ्घीय, स्थानीय र प्रदेश सरकारहरूसँग सहकार्यमा बिरामीहरूको प्रत्यक्ष निरीक्षण गरिरहेको बताएका छन्। उनले भने, यही बिरामीको निरीक्षण गर्दै चिकित्सक कर्मीहरूसँग राजधानी पुर्याउनु पर्नेछ भने सेनाको हेलिकप्टर मार्फत पुर्याउने पनि व्यवस्था गरेका छौँ। यस्तै बिरामीहरूको लागि आवश्यक अस्पतालमा नभएको व्यवस्था गर्न पनि सरकार तयार छ। सम्पूर्ण अवस्थालाई नियन्त्रणमा राख्नको लागि बिरामीहरूको प्रत्यक्ष निरीक्षण गरिरहेका छौँ। सङ्घीय, स्थानीय र प्रदेश सरकारहरूसँग सहकार्य गरेर हामी यो कामलाई अगाडि बढाइरहेका छौँ। यस्तै उनले विमानस्थलमा बसेर बिरामीहरूलाई सहज रूपमा हवाई मार्ग मार्फत अस्पताल पुर्याउने काममा निरन्तर रूपमा लागिरहेको बताएका छन्। उनले भने, विमानस्थलमा बसेर बिरामीहरूलाई सहज रूपमा हवाई मार्ग मार्फत भूकम्पले क्षति पुर्याएको स्थानबाट बिरामीहरूलाई उद्धार गर्ने, अस्पतालमा पुर्याउने आवश्यक सामग्रीहरू पुर्याउने, विभिन्न खाद्यान्न सामानहरू भाडाहरू पठाउने काम गरेका छौँ। मन्त्री परिषदको बैठकले राहतका कुराहरू आज निर्णय गर्नेछ। त्यस्तै सरकारले जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार तथा उपचारका लागि जिल्ला विपद व्यवस्थापन कोषमा 5-5 करोड रुपियाँ पठाउने भएको छ। भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार तथा उपचार कार्यलाई पहिलो प्राथमिकता दिने भन्दै तत्कालको राहतका लागि स्वीकृत मापदण्ड बमोजिम खर्च गर्ने गरी जाजरकोट र रुकुम पश्चिमको जिल्ला विपद व्यवस्थापन कोषमा उक्त रकम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पठाउने निर्णय सरकारले गरेको हो। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा बसेको बैठकले घाइतेको तत्काल औषधि उपचारको व्यवस्थाका लागि आवश्यक पर्ने औषधि तथा विशेष चिकित्सक सहितको जनशक्ति आवश्यक औषधि उपकरणहरू छिटो साधन मार्फत तत्काल परिचालन गर्ने र थप उपचारका लागि स्वास्थ्य जनशक्ति सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा तयारी अवस्थामा राखी सो कार्यको नेतृत्व तथा व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने निर्णय समेत गरेको छ। प्राथमिक राहत व्यवस्थापनका लागि खाद्य, अस्थायी आवास, टेन्ट, तिरपाल, कम्बल, ब्ल्याङ्केट, स्लिपिङ प्याड आदि सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा रहेका भण्डारणबाट भूकम्प प्रभावित जिल्लाको आवश्यकताका आधारमा तत्काल परिचालन गर्ने निर्णय समेत भएको छ। काठमाडौँबाट भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जान प्रभावितका आफन्तलाई निशुल्क बस व्यवस्था गरिएको छ। तत्काल घर जाने भूकम्पबाट प्रभावित भएका परिवारका सदस्यहरूका लागि गङ्गबु स्थित नयाँ बस पार्कबाट आज बेलुकादेखि भोलि आइतबारसम्म सरकारले निशुल्क बसको व्यवस्था गरेको हो। घर जानेले मदन थापा 9840266797लाई सम्पर्क गरेर नाम टिपाउन सरकारले सूचना जारी गरेको छ। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकामा भूकम्पले पुर्याएको पहिलो चरणको उद्धार कार्य सकिएको छ। गैरातीदेखि नै सुरु गरिएको पहिलो चरणको उद्धार कार्य हिजो सकिएको हो। भूकम्पमा परी नगरपालिकामा 42 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले जानकारी दिनुभयो। प्रहरी निरीक्षक खड्काको अनुसार 42 जनाको शव घर परिवारले बुझिसकेका छन्। घाइते भएका 100 जना मध्ये जिल्ला अस्पताल सर्ले, नगर अस्पताल राडी र गम्भीर घाइते भएका 3 जनाको प्रादेशिक अस्पताल सुर्खेतमा उपचार चलिरहेको प्रहरी निरीक्षक खड्काले जानकारी दिनुभयो। नगरपालिकाको प्रभावित क्षेत्र वडा नम्बर 11, 12, 13 र 14 मा ठूलो मानवीय क्षतिसँगै भौतिक संरचना पनि क्षति पुर्याएको छ। मानवीय क्षति भएको ठाउँको खोजी कार्य सकिएको र थप आवश्यक परे नगर प्रहरी, जनप्रतिनिधि, नेपाल प्रहरी लगायत कर्मचारीहरूको समूह तयारी अवस्थामा रहेको निमित्त प्रमुख प्रशासकीय अधिकृत मनिष राज शाहले जानकारी दिनुभयो। सानभेरी गाउँपालिकामा 50 जना घाइते हुँदा 10 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार बाफीकोट गाउँपालिका 1 र मुसिकोट नगरपालिकामा 2 जना घाइते भएका छन्। त्यस्तै बुद्ध एयरले भूकम्प पीडितको राहत र उद्धारको लागि 1 करोड रुपियाँ सहयोग गर्ने भएको छ। एयरलाइन्सले एक सूचना निकालेर हामी बुद्ध एयर परिवारको तर्फबाट प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा 1 करोड रुपियाँ सहयोग दिने घोषणा गरेका छौँ। साथै उद्धार तथा राहत सामग्री ढुवानी सहयोगका लागि पनि वचनबद्ध रहेको उल्लेख गरेको छ। यस दुःखद परिस्थितिमा सबै नेपालीले हातेमालो तथा सहयोगका लागि तत्पर हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ।
त्यस्तै चीनले जाजरकोट भूकम्प प्रभावितहरूका लागि 10 करोड रुपियाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार भूकम्प पछिको पहिलो चरणको सहयोगका रूपमा 100 मिलियन मूल्य बराबरको पाल र ब्ल्याङ्केट लगायतका सामग्री उपलब्ध गराउने घोषणा गरेको हो। नेपालका लागि चिनिया राजदूत चेन सोङले पहिलो आपतकालीन सहायताको रूपमा चीनले भूकम्प प्रभावित क्षेत्रलाई उपलब्ध गराउने सबै सामग्री 1-2 दिनमा आइपुग्ने जानकारी दिएका छन्। थप सहायता सामग्रीहरू बाटोमा छन्, उनले सामाजिक सञ्जाल एक्स मार्फत भनेका छन्। भूकम्प प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिममा घाइतेको उपचार गर्न स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले स्वास्थ्यकर्मी र उपचार सामग्री पठाएको छ। तर घाइतेको संख्या बढिरहेको र सीमित स्वास्थ्यकर्मीले उपचार गर्नुपर्ने भएकाले व्यवस्थापनमा कठिन भएको कर्णाली स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका प्रमुख डाक्टर रविन खड्काले जानकारी दिए। भूकम्पबाट घाइतेको उपचारमा शुक्रबार रातिदेखि खटिरहेका स्वास्थ्यकर्मीलाई कसरी पालो दिने भन्ने विषयमा छलफल भइरहेको पनि उनले बताए। प्रभावित क्षेत्रको लागि धेरैभन्दा धेरै स्वास्थ्यकर्मी र उपकरण चाहिने देखिएको छ। यसको लागि हामीले केन्द्र सरकारसँग पनि समन्वयन गरिरहेका छौँ, डाक्टर खड्काले भने। निर्देशनालयले सुर्खेतबाट शनिबार बिहानै दुईवटा गाडी चिकित्सक र उपचार सामग्री पठाएको छ। हालसम्म भूकम्पबाट 166 जनाको मृत्यु भएको छ भने 143 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। तर स्थानीय स्तरबाट त्यसभन्दा बढी क्षति भएको विवरण आइरहेका छन्। कर्णाली स्वास्थ्य निर्देशनालयका अनुसार डाक्टर खड्काका अनुसार विशेषज्ञ चिकित्सक, नर्स गरी 84 जना स्वास्थ्यकर्मी खटाइएको छ। केन्द्रबाट थप 20 जना स्वास्थ्यकर्मीको टोली पनि प्रभावित क्षेत्रमा पठाइएको छ। अर्थमन्त्री प्रकाश रण महतले देशको अर्थतन्त्रले सकारात्मक बाटो पक्रेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित नाफिजको 15औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालको जमानामा नकारात्मक कुरा बिक्ने भएकाले अर्थतन्त्रलाई लिएर नकारात्मक कुरा आउने गरेको भन्दै तर अर्थतन्त्रले सकारात्मक बाटो पक्रेको दावी गरेका छन्। उनले भने, सामाजिक सञ्जालको जमाना छ, नकारात्मक कुरा बिक्छ, त्यसले नकारात्मक कुरा नै आउँछ। के विशाल दिलाउन चाहन्छ भन्ने बिस्तारै अर्थतन्त्रले सकारात्मक बाटो पक्रेको छ। अहिले अर्थतन्त्र सकारात्मकतर्फ उन्मुख हुँदैछ। आत्मविश्वास र सकारात्मक सोच आवश्यक छ। सबैले खराब नै खराब छ भन्न थालेपछि यो लगानीकर्ताहरू पनि अच्किन्छन्। नेपाल कम्युनिस्ट पार्टीले भूकम्प प्रभावितलाई पार्टीको खाद्य भण्डारबाट करिब 25 क्विन्टल चामल दिने निर्णय गरेको छ। जाजरकोटलाई केन्द्र बनाएर गएको भूकम्पमा परि कम्तीमा 166 जनाको मृत्यु भएको छ र 143 जना भन्दा बढी घाइते भएका छन्। नेकपाको शनिबार बसेको उपलब्ध केन्द्रीय सदस्यहरूको बैठकले पार्टी कोषबाट 1 लाख रुपियाँ राज्यको राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। 100 प्याकेट करिब 25 क्विन्टल चामल पठाउन निर्णय पनि गरेको छ। राहत सङ्कलन गर्ने र चिकित्सकहरूको टोली पठाउने महासचिव नेत्र विक्रम चन्दले बताए। भूकम्पपछि प्रधानमन्त्रीको दाताहरूका प्रशंसनीय रहेको उनले बताए। तर मन्त्री परिषदद्वारा निर्णय गर्न ढिला गर्न नहुने भन्दै महासचिव विप्लवले भने, प्रधानमन्त्रीको एकल सक्रियता हुँदैन, राज्यको आधिकारिक धारणा सार्वजनिक हुनुपर्छ। पोखरा नगरपालिकाको टोली राहत लिएर जाजरकोटका लागि हिँडेको छ। महानगरबाट 2 जना वडा अध्यक्ष सहित 17 जना उद्धार टोली राहत लिएर जाजरकोट हिँडेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिनुभयो। टोलीमा वडा नम्बर 1 का अध्यक्ष सहारा प्रधान र 7 का अध्यक्ष राममोहन आचार्य हुनुहुन्छ। महानगरपालिकाको जनप्रतिनिधिहरूको एक महिनाको पारिश्रमिक पनि राहत स्वरूप सहयोग गर्ने घोषणा गरिएको छ। अहिले त्रिपाल, लत्ता कपडा, ब्ल्याङ्केट र औषधि लिएर टोली हिँडेको उहाँले जानकारी दिनुभयो। मेयर, उपमेयर लगायत वडा अध्यक्ष र कार्यपालिका सदस्यको एक महिनाको तलबबाट शोध भर्ना हुने गरी 13,15,000 बराबरको सामग्री पठाएको आचार्यले बताउनुभयो। पोखरा महानगरपालिकाले 50 लाख रुपियाँ राहत दिने घोषणा पनि गरेको छ। सरकारले भूकम्प प्रभावितलाई तत्काल उद्धार, उपचार, राहत र पुनर्स्थापनाका लागि प्रभावकारी तुल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारका प्रवक्ता रेखा शर्माले हिजो एक विज्ञप्ति जारी गरी उद्धार, उपचार, राहतका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै प्रभावित स्थल पुगेर पहल कदमी लिइसक्नु भएको बताउनु भएको छ। उद्धार, उपचार, राहत र पुनर्स्थापनाका सन्दर्भमा सूचना तथा सञ्चारको क्षेत्रबाट कुनै पनि कमी आउन नदिने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रतिबद्धता व्यक्त गर्नुभयो।
संकटको बेलामा आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट सत्य तथ्य सूचना प्रवाह गर्न सबैको दायित्व रहने स्मरण गराउँदै उहाँले जोखिम मोलेर प्रभावित स्थलबाट रिपोर्टिङ गरिरहेका सम्पूर्ण सञ्चारकर्मीहरूप्रति धन्यवाद सहित आभार व्यक्त गर्नुभएको छ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्पबाट भएको ठूलो जनधनको क्षतिले मर्माहत बनाएको विज्ञप्तिमा उल्लेख छ। मन्त्री शर्माले दुःखद घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो संवेदना प्रकट गर्नुभएको छ। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। भूकम्पका कारण केही सञ्चार माध्यममा समेत क्षति पुग्न गएकोमा मन्त्री शर्माले दुःख व्यक्त गर्नुभएको छ। त्यस्तै कोशी प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको राहत र पुनर्स्थापनाका लागि 1 करोड रुपियाँ दिने घोषणा गरेको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले पीडितको राहत, उद्धार र पुनर्स्थापनाका सम्बन्धित प्रदेशलाई 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले नगदसँगै एक ट्रक राहत सामग्री पनि पठाउने निर्णय गरेको मन्त्री गणेश उप्रेतीले जानकारी दिए। उनका अनुसार ब्ल्याङ्केट, त्रिपाल र म्याट्रेस एक ट्रक पठाइनेछ। कोशी प्रदेश सरकारमा सहभागी भएको 19 दिनपछि बाहिरिएको नेकपा एमाले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको सरकारलाई दिएको समर्थन फिर्ता लिन कानुन जटिलता देखाउँदै तत्काल फिर्ता नलिने भएको हो। नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सरकारबाट बाहिरिएपछि अब प्रतिपक्षमा बस्ने बताए। सरकारलाई दिएको समर्थनका बारेमा पछि निर्णय गर्ने उनले बताएका छन्। सरकारबाट बाहिरे पनि हामी प्रतिपक्षमा बस्छौँ उनले भने। कार्यक्रमले सरकारका गतिविधिले काम कारबाहीले समर्थनको विषय निर्धारण गर्छ। मध्यावधि निर्वाचन रोक्नका लागि केदार कार्कीलाई मुख्यमन्त्री बनाउन सहयोग गरेको बताउँदै उनले सत्तारूढ गठबन्धनलाई सहभागी भएपछि सरकारबाट नेकपा एमाले बाहिरको बताए। समर्थन फिर्ता लिने विषयमा पार्टीको केही निर्णय भएको छैन। समर्थन फिर्ता लिने कि नलिने भन्ने प्रश्नमा उनले भने, यो निर्णय गठबन्धन सहभागी भएर सरकार छाड्ने चाहिँ पूर्व निर्धारित थियो। अरू त समय क्रमले निर्धारण गर्छ, कहिले नै यही भन्ने हुँदैन। अहिले हामीले राजीनामा मात्रै दिएर मन्त्री फिर्ता भएको हो। शनिबार नेकपा एमालेका नेताहरूले समर्थन फिर्ता लिए हुन्छ भन्ने विषयमा छलफल गरेका थिए। तत्काल केही जटिलता भएका कारण फिर्ता लिने विषयमा कानुन परामर्श गर्ने सहमति भएको बैठकमा सहभागी एक नेताले बताएका छन्। एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले संसदले व्यक्तिगत रूपमा समर्थन गरेका कारण फिर्ता पनि सोही अनुसार हुने बताउनुहुन्छ। कानुनी जटिलता देखिएका कारण थप परामर्शपछि समर्थन गरिरहने कि नगर्ने भन्ने निष्कर्षमा पुग्ने उनले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले जाजरकोट भूकम्पमा परी घाइते भएकाको उद्धार, निशुल्क तथा प्रभावकारी उपचार गर्न सबै पक्षलाई अपील गरेको छ। आयोगले भूकम्प प्रभावितलाई राहत एवं खोजीमा जुट्न सरकार, राजनीतिक दल लगायत सम्बद्ध सबै पक्षलाई अपील गरेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, भूकम्पमा परी घाइते भएकाको उद्धार, निशुल्क तथा प्रभावकारी उपचार गर्न राहत एवं खोजीमा जुट्न आयोग नेपाल सरकार, राजनीतिक दलहरू लगायत सम्बद्ध सबै पक्षलाई आयोग आग्रह गर्दछ। आयोगले गए रातिको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिम जिल्लामा भएको मानवीय तथा भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। साथै भूकम्पमा परी ज्यान गुमाएका व्यक्तिप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आयोगले शोक सन्तप्त परिवारमा हार्दिक संवेदना प्रकट गरेको छ भने घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। आयोगले भूकम्प प्रभावित जिल्लामा अनुगमन समेत सुरु गरिसकेको छ। आयोगको कर्णाली प्रदेश कार्यालयको टोली भूकम्प प्रभावितको मानव अधिकार अवस्थाबारे अनुगमन गर्न आजै भूकम्प प्रभावित स्थलतर्फ प्रस्थान गरिसकेको छ। साथै आयोगले घटना सम्बन्धमा विभिन्न माध्यमबाट अनुगमन गरिएको जनाएको छ। सरकारले भूकम्प प्रभावितलाई तत्काल उद्धार, उपचार, राहत र पुनर्स्थापना प्रभावकारी तुल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। जाजरकोट र रुकुममा भूकम्प प्रभावितको उद्धारमा नेपाल आयल निगमले पनि सहयोग गर्ने भएको छ। उद्धार तथा राहतमा प्रयोग भएका नेपाल एयरलाइन्सको जहाज तथा नेपाली सेनाको हेलिकप्टर र जहाजमा प्रयोग हुने इन्धन बापतको रकम बेहोर्ने निगमले जनाएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पुटिनले समकक्षी राष्ट्रपति रामचन्द्र पौडेललाई शनिबार पत्र पठाउँदै प्राकृतिक विपत्तिको दुःखद घटनाबाट पीडित नेपालीप्रति गहिरो संवेदना प्रकट गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। पत्र मार्फत राष्ट्रपति पुटिनले भूकम्पबाट पीडितका आफन्त तथा शुभेच्छुक नेपाली जनताप्रति आफ्नो साथ, सहयोग र सहानुभूति रहेको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। नेपाल टेलिकमले भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम पूर्व र रुकुम पश्चिममा 5 दिनसम्म भोइस तथा एसएमएस सेवा निशुल्क दिने घोषणा गरेको छ। नेपाल टेलिकमले आफ्नो कर्तव्य बोध गर्दै सबै प्रकारका दूरसञ्चार सेवाहरूलाई नियमित रूपमा चालु राख्ने र सूचना आदान प्रदानलाई निरन्तरता दिन आफ्ना सम्पूर्ण मोबाइल ग्राहकहरूलाई 5 दिनको अवधिका लागि निशुल्क भोइस र एमएमएस सेवा दिने घोषणा गरेको हो। यस्तै प्रभावित क्षेत्रमा निशुल्क सिम कार्ड उपलब्ध गराउने र नयाँ सिममा पनि निशुल्क भोइस र एमएमएस सेवा दिने पनि टेलिकमले जनाएको छ। टेलिकमले भूकम्प प्रभावित रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोट क्षेत्रमा सम्पूर्ण सेवाहरू चालु नै रहेको जानकारी पनि दिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्रको अवस्था नकारात्मक नभएको बताएका छन्। नाफिजको 15औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले देशको अर्थतन्त्र सकारात्मक भएको भन्दै निजी क्षेत्र र राज्य सबै मिलेर नयाँ प्रोजेक्टहरू कार्यान्वयनमा लानुपर्ने बताए। उनले भने, नेपालको अर्थतन्त्रको अवस्था यस्तो नकारात्मक पाइँदैन। निजी क्षेत्र र राज्य सबै मिलेर प्रोजेक्टको कार्यान्वयनमा लाग्नुपर्छ। प्रोजेक्ट सुरु भएको छ, योजना आयोगले बनाएको छ, सरकारले गर्दैछ भनेर दशौं वर्ष एउटै प्रोजेक्टमा लाग्ने होइन। छोटो भन्दा छिटो, छिटो भन्दा छिटो टुङ्ग्याउन आवश्यक छ। यसबाट रोजगारीको सिर्जना पनि हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ। उनले नयाँ प्रोजेक्टहरूको काम कारबाही बढाउने र शिथिलतालाई हटाउनु पर्ने भन्दै त्यसबाट नै आर्थिक क्रियाकलाप र बैंकहरूको पैसा परिचालन नहुने बताए। यस्तै उनले बैंकिङ क्षेत्रको कुरा गर्दा विश्वका बैंकहरूमा समस्या आए पनि नेपालमा कुनै बैंकहरू समाप्त हुने अवस्थामा नपुगेको भन्दै बैंकिङ व्यवस्था सुरक्षित रहेको बताएका छन्। भाटभटेनी सुपर मार्केटले जाजरकोट भूकम्पबाट पीडित भएकाहरूलाई सहयोग गर्न 1,11,11,111 रुपियाँ प्रदान गर्ने भएको छ। सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले सहयोगको घोषणा गर्दै प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गरिदिने बताएका हुन्। उनले विपदमा परेकाहरूको उद्धार गर्न सरकारको पहिलो प्राथमिकता रहेको भन्दै पीडितलाई भाटभटेनीकर्ताबाट सहयोगको घोषणा गरिएको बताए। उता ललितपुरको जावलाखेलमा जारी गोदावरी मेलामा आइतबार बिक्री हुने टिकटबाट मूल्याङ्कन भएको 50% रकम जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई उपलब्ध गराउने भएको छ। जावलाखेल खेल मैदानमा ललितपुरमा जारी 16औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीको मेला अवधि एक दिन थप गर्दै कार्तिक 19 गते आइतबार बेलुका 5 बजेसम्म मेला जारी रहने जानकारी गराउँदछौँ। फ्लोरिकल्चर एसोसिएसन नेपालले हिजो विज्ञप्ति जारी गर्दै भनेको छ, आइतबारको मेलाको टिकटबाट हुने आम्दानीको 50% रकम जाजरकोट तथा पश्चिम रुकुम क्षेत्रमा गएको भूकम्प पीडितको उद्धार तथा सहयोगका लागि नेपाल सरकारको कोषमा जम्मा गरिने जानकारी गराउँछौँ। त्यस्तै नेपाल क्रिकेट संघ क्यानले आज नेपाल र ओमान बीच हुने क्रिकेट प्रतियोगितामा टिकट बापत उठेको रकमको आधा रकम भूकम्प प्रभावितलाई दिने जनाएको छ। क्यानले आज विज्ञप्ति निकालेर भूकम्पका कारण ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विश्वकप छनौटको फाइनलमा आज ओमानसँग हुने खेलको टिकट बिक्री बापत हुने रकमको 50% पीडितलाई सहयोग गर्ने घोषणा गरेको हो। आज हुने खेलको लागि टिकटको मूल्य साधारणतर्फ 350 रुपियाँ र भिआइपी तर्फ 10,000 रुपियाँ तोकिएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्रपति रामचन्द्र पौडेलको हुन लागेको युरोप भ्रमणलाई रद्द गरी त्यहाँ पुगेर खर्च रकम भूकम्प पीडितको राहत र उद्धारमा खर्च गर्न आग्रह गरेका छन्। कार्तिक 22 गते फ्रान्स जाने तय भएको छ। फ्रान्सको पेरिसमा हुने पिस फोरममा सहभागी हुनका लागि उनी त्यता जाने तयारीमा लागेका छन्। अध्यक्ष मिश्रका अनुसार राप्रपाले संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको नेतृत्वमा स्वयंसेवकको टोलीलाई भूकम्प गएको क्षेत्रमा खटाएको छ। साथै राप्रपाको पहिलो संगठनको टोली पनि राहत सामग्री सहित त्यसतर्फ जाने तयारीमा रहेको बताइएको छ।
नेपाली कांग्रेसले जाजरकोट भूकम्पका कारण सिर्जित परिस्थितिका कारण तिहार अघिका पूर्वनिर्धारित सार्वजनिक कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। तर महासचिव सदस्य चयनको आन्तरिक कार्यक्रम भने जारी रहने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। पार्टीको सम्पूर्ण धन भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित गर्न आवश्यक रहेको केन्द्र सरकारले केन्द्र प्रदेश हुँदै पालिका स्तरमा पार्टी योजना आयोजना गर्न लागेका पूर्वनिर्धारित तिहारसम्मका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने निर्णय गरेको छ। यो निर्णयलाई आफ्नो तहमा कार्यान्वयन गर्नु गराउनु हुन नेपाली क्रिकेट निर्देशक गर्दछ पौडेलको विज्ञप्तिमा भने। नेपाली कांग्रेस निर्देश गर्दछ पौडेलको विज्ञप्तिमा भनिएको छ। भूकम्पका कारण ठूलो संख्यामा भएको मानवीय तथा भौतिक क्षति र सयौंको संख्यामा आम नागरिकलाई घाइते भएको घटनाले सम्पूर्ण नेपालीलाई नै शोक र स्तब्ध बनाएको भन्दै कांग्रेसले विदेश र स्वदेशमा रहेका सबै तन मन र धनका साथ खुला हृदयले मानवीय सेवाको अभियानमा जुट्न सबैमा अपिल समेत गरेको छ। समाचारको क्रममा खेल खबर। आइसिसी एक दिवसीय विश्वकप छनौटमा पाकिस्तानले न्युजिल्यान्डलाई 21 रनले हराएको छ। न्युजिल्यान्डले सुरुमा 402 रनको लक्ष्य दिए पनि पानी परेर खेल प्रभावित भएपछि पाकिस्तानले 41 ओभरमा 342 रनको लक्ष्य पाएको थियो। पाकिस्तानले 15 ओभर 6 बलमा 3 बलमा 1 विकेट गुमाएर 200 रन बनाएको अवस्थामा पनि पानी परेपछि खेल फेरि रोकिएको थियो। पानी नपरेपछि DL पद्धतिका आधारमा पाकिस्तानले 21 रनले विजयी भएको हो। पाकिस्तानका फखर जमानले शतक प्रहार गरे। जमान 126 र बाबर आजम 66 रनमा not out रहे। त्यसअघि बंगलोरमा टस हारेर पहिला ब्याटिङ थालेको न्युजिल्यान्डले 50 ओभरमा 6 विकेट गुमाएर 401 रन बनायो। उसका लागि रचिन रविन्द्रले 108 रन र केन विलियम्सले 95 रन बनाएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
स्थितिको बारेमा विज्ञहरूको जे भनाइ छ त्यसले अझ बढी सतर्कता अपनाउनु पर्ने आवश्यकता छ। फेरि पनि अझ ठुलो भूकम्प जाने सम्भावनाबारे भूगर्भविदहरूले चाहिँ इङ्गित गरिराखेका छन्। सरकार यो प्रति पनि गम्भीर छ। अहिले बझाङको भूकम्पमा पनि म आफै गएर प्रत्यक्ष त्यहाँको अवलोकन गरेँ र आज त्योभन्दा धेरै ठुलो क्षति भएको छ। झन्झनको झन्डै 150 वरिपरि पुग्ने जस्तो देखिन्छ क्याजुअलिटी, मृत्यु र सयौँको सङ्ख्यामा घाइते, घरहरू हजारौँ घरहरू क्षति भएको मैले प्रत्यक्ष जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार पनि भयो। अहिले पनि मैले 2जना घाइतेहरू यहाँ ल्याएको छु र आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट, मेरो तर्फबाट घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै शोक सन्तप्त परिवारजन र जनताप्रति हार्दिक संवेदना व्यक्त। अहिले चलिराखेको छ। आज बिहानदेखि नै म त 6 बजे काठमाडौँबाट हिँडेको हो। अहिलेसम्म हामी लगातार लाग्यौँ। अरू पनि 3टा हेलिकप्टर त्यहाँ छन्, ती लगातार चाहिँ त्यो उद्धारमा लागिराखेकै छन्। डाक्टरहरू, नर्सहरू सबै पनि व्यस्त रूपमा काम गरिराख्नु भएकै छ। अब आजको काम सफलतापूर्वक सम्पन्न भएको महसुस मैले गरेको छु, गर्नु पर्थ्यो। अब भोलि चाहिँ हामी राहत सामग्रीहरू लिएर टेन्टहरू, त्रिपालहरू, अन्य आवश्यक सामानहरू र अनि सरकारबाट गर्नुपर्ने अन्य कामहरूको बारे भोलि बिहान मैले 8 बजे नै क्याबिनेटको बैठक, मन्त्रीपरिषदको बैठक बोलाइ पनि सकेको छु। त्यसको लगत्तैपछि विपद व्यवस्थापन समितिको बैठक बस्छ र हामीले फेरि राहत र पुनर्स्थापनाको काममा लाग्छौँ। र एउटा राम्रो खबर के छ भने अहिले देशभरिबाट र जाजरकोट र रुकुममा भएको क्षतिप्रति सहानुभूति, सहयोगको भावना चाहिँ स्पिरिट देखिया छ। सबै राजनीतिक दल, नागरिक समाज, सुरक्षाकर्मीहरू त पुरै खटिराख्नु भएको मैले प्रत्यक्ष देखेँ नै। त्यसको साथसाथै म जाजरकोट रुकुममै हुँदा विदेशबाट हाम्रा मित्र राष्ट्रहरूले पनि के सहयोग चाहिन्छ, हामी तयार छौँ भनेर मलाई फोनमा जानकारी दिनुभएको छ। म यहाँबाट फर्केर आएपछि मन्त्री परिषदको बैठकपछि विदेशमा पनि कसरी जाने भन्ने हामी कुरा गर्छौँ। हामी।